आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
राइट कर्नर।
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमा आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने यहाँहरू सबैलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत छ। मुलुकका दलहरूको गतिविधि अहिले आम नागरिकको चासोको विषय बनिरहेको छ। हरेक दिन हुने बन्द, हडताल, सभा, जुलुसहरूका कारण नागरिकहरूमा कोरोना पछिको पनि त्रास बढिरहेको छ। प्रधानमन्त्रीले संसद विघटन गरिसके पश्चात नेपाली काँग्रेस मुलुकको महत्त्वपूर्ण राजनीतिक दल, विपक्षी दल, उसको भूमिकाका बारेमा सोही पार्टीका नेताहरूका फरक फरक मतहरू आइरहेका छन्। केन्द्रीय समितिको निर्णय भने उसको यो प्रधानमन्त्रीको कदम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने छ, तर नागरिकहरूले पनि यसमा काङ्ग्रेससँग जति अपेक्षा गरिएका थिए त्यति भएन भन्ने पक्ष छ। आज हामी यो विषयसँग जोडिएर कुराकानी गर्न लागिरहेका छौँ। नेपाली काँग्रेसका नेता प्रखर वक्ता डाक्टर शेखर कोइराला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर शेखर कोइरालाज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
काठमाडौँ हुनुहुन्छ कि बाहिर?
आज काठमाडौँ आएँ।
ए, आज काठमाडौँ आउनुभयो। डाक्टर साहब, जिल्लाहरूमा पनि गइरहनु भएको छ, कार्यकर्ताहरूको माझमा नि हुनुहुन्छ। अब अहिले यो पछिल्लो प्रधानमन्त्रीको कदमपछि काङ्ग्रेसले खेलिरहेको भूमिकाका बारेमा आम नागरिकहरू, कार्यकर्ताहरू के भन्छन्, चित्त बुझाइरहेका छन् डाक्टर साहब, के पाउनु भएको छ?
अब दुईटा ओपिनियन छ हेर्नुहोस्।
हजुर
एउटा के छ भने जसले नेपाललाई राम्ररी बुझेको छ, राजनीति बुझेको छ होइन,
हजुर
उनीहरूले संविधान असंवैधानिक भयो, सच्याउ र पुनर्स्थापन गर भन्ने छ।
हजुर हजुर
तर नेपाली काँग्रेसका कार्यकर्ताहरू चाहिँ नि तपाईँको नेपाली काँग्रेस त हारेको छ यसचोटि होइन, पराजय भएको छ।
हजुर हजुर हजुर।
त त्यो पराजय भएकोले उहाँहरूको मनस्थिति चाहिँ के छ भने निर्वाचन भयो भने फुटेको बेला त्यो पनि छ मानिसहरूको अघि।
यिनीहरू फुटेको बेला, झगडा भएको बेला। हजुर
अब मेरो चाहिँ नि के भनाइ छ भने यो त जनताको भयो, पिपुलको, नेपाली काँग्रेसभित्रको होइन।
हजुर हजुर हजुर
मेरो भनाइ चाहिँ नि के छ भने तपाईँको व्यक्ति पार्टी भन्दा त राष्ट्र ठुलो हो होइन।
हजुर हजुर
राष्ट्रमा द्वन्द्व भयो भने संविधान जान्छ, हामीहरूले बनाएको संविधान हो।
हजुर
त पहिलो दायित्व हामीहरूको त संविधानलाई बचाउने हो होइन।
हजुर हजुर
अब सबभन्दा बचाउने भनेकै पहिलो ऊ त तपाईँको संविधान माने संसद पुनर्स्थापन नै हो जस्तो लाग्छ मलाई।
हजुर। अब त्यसो हो भने तपाईँले भन्नुभयो जस्तै अब फुटेको बेलामा चुनाव भयो भने अब त्यसले राम्रो हुन्छ भन्ने त्यो एउटा स्वाभाविक चाहिँ विश्लेषण हो।
होइन, त्यो कार्यकर्ताहरूको भनाइ हो। तर
होइन, मैले डाक्टर साहबलाई भन्नुभयो त्यो स्वाभाविक कुरा हो, तर तपाईँले भन्नुभयो जस्तै यो अहिलेको लागि चाहिँ यो संवैधानिक सङ्कट, काङ्ग्रेसले संविधानको विधिको रक्षा गर्नुपर्छ भने यति बेला पार्टीले चाहिँ केन्द्रीय समितिबाट तपाईँले निर्णय गर्नुभयो अलोकतान्त्रिक छ, असंवैधानिक छ भनेर, त्यो अनुरूपको चाहिँ दबाब सिर्जना गर्नुपर्ने, त्यो खालको चाहिँ आन्दोलन गर्नुपर्ने कुरामा तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
होइन, जसरी जति दबाब दिनुपर्ने हो त्यो दबाब पुगेको छैन होइन।
हजुर हजुर
अब यो त दिनदिनै गर्नुपर्ने हो नि, केही न केही हामीहरू हप्तामा 10 दिनमा गरिरहेका छौँ प्रोग्रामहरू भएको छ होइन, राम्रै प्रोग्राम भएको छ।
हजुर हजुर
हेलो, कार्यकर्ताहरू तपाईँको उत्साहित भएर सडकमा पनि आएका छन् होइन।
हजुर हजुर सुन्दैछु डाक्टर साहब। हजुर हजुर
हिजो छाडी अस्ति म एउटा वार्डको कार्यक्रममा गएको, करिब करिब 1000 जना मानिसहरू थिए वार्डको कार्यक्रममा।
हजुर।
नेपाली काँग्रेसका 100,000 जति मानिसहरू सुन्न आउने भनेको त त्यो त
कार्यकर्तामा चासो छ।
चासो छ होइन।
हजुर हजुर
तर त्यसलाई हामीहरूले क्यास गर्न सकेनौँ।
यस
दोस्रो कुरा, नेपाली काँग्रेस त सधैँ लोकतन्त्रको पर्यायवाचीको रूपमा छ नि त होइन, र राष्ट्रको निम्ति छ।
हजुर हजुर हजुर।
राष्ट्रलाई अप्ठ्यारो परे बेलामा उसले जतिसुकै सेक्रिफाइस पनि गरेको छ नेपाली काँग्रेसले, होइन?
हजुर। हजुर।
तर यसचोटि हामीहरूले जसरी गर्नुपर्ने हो त्यो हुन देखिरहेको छैन।
त्यो हुन सकेन। के र डाक्टर साहब, तपाईँहरूले पार्टीको केन्द्रीय समितिबाट निर्णय गरिसकेपछि त्यो निर्णयलाई त तपाईँहरूको सर्वसम्मत निर्णय हो त्यो, होइन? यो चाहिँ संविधान सम्मत भएन, प्रधानमन्त्रीको कदम चाहिँ अलोकतान्त्रिक भयो, असंवैधानिक भयो भन्ने तपाईँहरूको त्यो निर्णय छ।
एकदम सर्वसम्मत हो।
तर त्यसको आशय भनेको यदि संसद पुनर्स्थापनै हो, तर सिधा सिधा चाहिँ आम नागरिकले बुझ्ने गरी संसद पुनर्स्थापनै हुनुपर्छ भनेर निर्णय पनि तपाईँहरूले गर्नु भएन। अब एउटा वर्गलाई तपाईँले बुझाउनु होला, बुझ्छन्, तर सामान्य नागरिकले यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर काङ्ग्रेसले किन भनेन भन्ने प्रश्न पनि छ नि त।
त्यही त मैले अघि तपाईँलाई भने नि, माने पार्टी राष्ट्रभन्दा पार्टी ठुलो जस्तो देखियो।
हजुर।
एउटा त माने स्प्लिट हुन्छ, उनीहरू टुट्छन्, त्यसपछि हामीहरूको राम्रो हुन्छ भन्ने मानिसहरूको भनाइ जुन छ त्यसमा सत्यता छैन भन्दिनँ म, सत्यता छ
हजुर। हजुर। स्वाभाविक प्रक्रियामा भए थियो।
होइन।
हजुर।
तर तपाईँको राष्ट्रमा द्वन्द्व भयो भने के हुन्छ? 17 वैशाखमा निर्वाचन भएन भने के हुन्छ?
हजुर।
सबभन्दा इम्पोर्टेन्ट कुरा त 17 वैशाख निर्वाचन घोषणा गरेको छ होइन, संविधान पुनर्स्थापन भएन।
हजुर। हजुर।
म त भन्दैछु हुनुपर्छ भनेर, म त भन्दै बोली पनि रहेको छु होइन।
हजुर। हजुर डाक्टर साहब।
मानिलिनुहोस् तपाईँको संसद पुनर्स्थापन भएन, म त कुनै उहाँहरूलाई दबाब पनि दिन्न, आग्रह पनि गर्दिनँ।
हजुर।
उहाँहरूले न्यायाधीशज्यूहरूले संविधान हामीभन्दा धेरै बुझ्नुभएको छ, पढ्नुभएको छ।
हजुर।
कुनै पनि धारामा टेकेर उहाँहरूले संसद पुनर्स्थापन गर्न सक्ने अवस्था छैन र भोलि गलत नजिर बस्न सक्छ यसले।
हजुर। हजुर।
यो संविधानको जुन स्थिर सरकार दिने भनेर हामीहरूले भनिरहेका छौँ होइन, त्यसैले संविधान सभाबाट संविधान बनाउँदाखेरि स्थिर सरकारको धेरै लामो चर्चा भएर यो कुराहरू आएको हो।
हजुर। हजुर।
अब उहाँहरूले संसद पुनर्स्थापन गर्नु भएन र प्रधानमन्त्री ओलीजीले गरेको सदर गरिदिनु भयो विघटनलाई भने एउटा त नजिर बस्छ र त्यसपछि त हरेक प्रधानमन्त्रीले 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष जहिले मन लाग्यो उसले विघटन गरिदिन्छ।
हजुर। हजुर।
त्यो त नजिर बसिसकेपछि त संविधानैको पार्ट भएर जान्छ नि त होइन, एउटा डेन्जरस पार्ट त्यो हुन्छ।
हजुर। हजुर। हजुर।
अस्थिरताको भुमरीमा झन् धेरै हामी फस्छौँ भन्न खोजेँ मैले।
हजुर। अब यसो हुँदाखेरि डाक्टर साहब तपाईँले भन्नु अब मानौ कि अदालतले जे निर्णय गर्छ त्यो निर्णय मान्ने भन्ने काङ्ग्रेसको निर्णय छ होइन? अब त्यो जस्तो निर्णय गर्ला अदालतले, अब त्यो निर्णय अनुसार तपाईँले संसद पुनर्स्थापना भएन मानिलिउँ, अब निर्वाचन पनि भएन, अर्थात् अब
त्यही त भन्दैछु त, डर कहाँ छ भने निर्वाचन 17 वैशाखमा निर्वाचन भएन भने त देश त संविधान त गयो गयो, देश द्वन्द्वमा फस्यो नि त।
हजुर। हजुर। यो कुरामा चाहिँ काङ्ग्रेसको अब डाक्टर शेखर कोइराला चिन्तित हुनुहोला, अरू नेता हुनुहोला, तर सिङ्गो काङ्ग्रेसको निर्णय प्रक्रिया किन चिन्तित बनेन डाक्टर साहब?
अब किन बनेन त्यो त म भन्न सक्दिनँ होइन। अब
तपाईँलाई लागेको चाहिँ के कारण हो जस्तो लाग्छ?
होइन, मैले भने पार्टी राष्ट्रभन्दा पार्टी ठुलो हो भन्ने मानिसहरूलाई लागेको हुनसक्छ।
हजुर। अब मानव एकछिनको लागि संसद पुनर्स्थापना भएन, निर्वाचन हुने भयो सपोज, होइन डाक्टर साहब? अब तपाईँहरूले भन्नुभएको छ कि प्रधानमन्त्रीले गरेको यो निर्णय चाहिँ अलोकतान्त्रिक असंवैधानिक भनेर काङ्ग्रेसको निर्णय त छ। त्यो अलोकतान्त्रिक असंवैधानिक निर्णय गर्ने प्रधानमन्त्रीको निर्णयलाई सदा अदालतले वैध भन्नेला, उहाँको अधिकार भन्ने, तर तपाईँले भनेको कुरालाई लिएर हेर्ने हो भने त त्यो प्रधानमन्त्रीले गर्ने निर्वाचन चाहिँ कसरी वैध हुन्छ?
होइन, त्यसरी त हेर्नु भएन, किनभने संविधानको व्याख्या गर्ने अधिकार त सुप्रिम कोर्टलाई नै छ नि, अदालतलाई नै छ नि। म त व्याख्याकार त होइन, होइन, त्यो पनि हेर्नुपर्छ हामीले उहाँहरूलाई।
होइन। हजुर। हजुर।
माने
एक थरीको तर्क चाहिँ डाक्टर साहबले भन्नुभएको छ कसो भने अलोकतान्त्रिक निर्णय गर्ने व्यक्तिले गराउने निर्वाचन कसरी लोकतान्त्रिक हुन्छ भन्ने तर्क छ नि त।
होइन, एकदम तपाईँले भनेको कुरा तर्क छैन भन्दिनँ म, तर्क एकदम जायज तर्क हो त्यो।
हजुर। हजुर।
तर तपाईँको सुप्रिम कोर्टले गरेको निर्णयलाई
हजुर।
भोलि सुप्रिम कोर्टले गरे माने विघटनलाई सदर गरिदियो भने पक्कै पनि त्यसपछि अस्थिरताहरू जोसुकै प्रधानमन्त्री होस्, जोसुकै यो देशमा प्रधानमन्त्री होस् उसले 5 वर्ष चलाउन सक्दैन,
हजुर। हो। हजुर हजुर।
होइन? त्यो त क्लियर छ। एउटा सनकमा आएर पनि उसले राज्य माने विघटन गरिदिन सक्छ, त्यो त
पार्टीभित्र अलिकति दबाब हुने बित्तिकै उसले यो संसद विघटनको चाहिँ डन्डा चलाउने उसले प्रस्ताव गर्ने भयो।
गरिदिन सक्छ, उसलाई त के भयो र? अब त्यो त अब हो, यो कुराहरूलाई मलाई लाग्छ न्यायाधीशज्यूहरूले यो कुराहरूलाई पक्कै पनि हेर्नुहुन्छ।
हजुर। अब यो अदालत, हजुर
मलाई त अहिले पनि विश्वास छ उहाँहरूले पुनर्स्थापन गर्नुहुन्छ भनेर।
हजुर। र अब अदालतको विषयमा धेरै हामी यसमा बहस पनि नगरौँ, आउला एउटा सकारात्मक निर्णय आउला। अब अर्को कुरा नि डाक्टर साहब, अहिले चाहिँ तपाईँको पार्टी नेपाली काङ्ग्रेससँग चाहिँ यो प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको नेकपा भन्दा बाहेक होइन, प्रचण्ड माधव नेपालको होस् या जसपा होस्, अरू मुलुकका राजनीतिक दलहरू अधिकांशले चाहिँ अझ पूर्व प्रधानमन्त्रीहरू चारजना प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सबैले अब यो ओलीको निर्णय असंवैधानिक हो, काङ्ग्रेसले तपाईँहरूले नि भन्नुभयो, हामीले नि भन्यौँ, अब मिलेर आन्दोलन गर्नु पर्यो, तपाईँहरूको नेतृत्वमा हामी चाहिँ आन्दोलनमा जान तयार छौँ, यसरी दबाब दियो भने सरकारले घुँडा टेक्छ भनेर भन्दाखेरि तपाईँहरूले किन त्यो कुरालाई नमान्नु भयो भन्ने छैन?
त्यति सजिलो छैन हजुर। सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस् न, बडा कति सजिलो गरी भन्नुहुन्छ।
हजुर
मलाई सम्झना छ 62-63 को आन्दोलनमा होइन, 2058 सालदेखि राजा ज्ञानेन्द्रले लिया हुन् हो कि होइन, उहाँले 58-59 सालको उसपछि लिया हो नि त होइन।
हजुर हजुर हो हो हजुर हजुर
त्यसपछि 4 वर्ष लाग्यो एक ठाउँमा आउनलाई।
हजुर।
गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटीले माधव नेपाल, शेरबहादुरजी, झलनाथजी, प्रचण्ड र बाबुरामजी त खर माओवादीको बाहिरै हुनुहुन्थ्यो होइन।
माधव नेपाल हुनुहुन्थ्यो।
अनि मधेसी दलहरूलाई एक ठाउँमा ल्याउनलाई उहाँलाई 4 वर्ष लाग्यो।
हजुर
लाग्यो लागेन
लाग्यो।
सबै नेताहरूलाई मिलाउनलाई, माने जनमोर्चा सर्मोर्चा त्यति सजिलो हुँदैन नि। किन
तर अहिले डाक्टर साहबले भन्नुभएको थियो उनीहरूलाई मिलाउनु भन्दा नि उनीहरू नै तपाईँहरूका आइरहेछन् नि, काङ्ग्रेस सभापतिलाई तपाईँ नेतृत्व,
होइन बुझेँ मैले भन्न खोजेको के भने संसद पुनर्स्थापनको नारा दिएर नेपाली कङ्ग्रेसले अगाडि बढ्नु पर्यो भन्ने तपाईँको मान्यता हो
मेरो भन्दा नि उठिरहेको कुरा।
होइन?
हजुर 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 हो हजुर
तपाईँको भने अहिले जुन आइरहेको छ हामी त्यसमा छँदैछौँ त, असंवैधानिक कदम भनेको छौँ हामी।
हजुर
तर अहिले मलाई पनि लाग्छ अहिले हामीहरू उनीहरूसित कोहीसित पनि
मिलेर होइन आफ्नै किसिमले आन्दोलन गर्नु।
आफ्नो किसिमले हामी जानुपर्छ। नेपाली कङ्ग्रेसले धेरै धोका खाइसक्यो,
हजुर
कम्युनिस्टहरूबाट धोका खाँदा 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 नेपाली कङ्ग्रेस अब सचेत हुनुपर्ने बेला आइसकेको छ, त्यो पनि बुझ्न जरुरी छ।
हजुर हजुर। अब यति हुँदा हुँदै पनि ल ठिक छ, डाक्टर साहबले भने जस्तै अहिले अरूलाई विश्वास गर्नुभन्दा नि आफ्नै बलबुतामा काङ्ग्रेसले आन्दोलन गरौँ।
हो, हामी आफ्नै बलबुतामा संसद पुनर्स्थापनको नारा दिएर जसरी हामी, तपाईँले भनेको कुरा एउटा ठिक छ, माने दिनदिनै गर्नुपर्छ आन्दोलन, सडकमा आउनुपर्छ।
हजुर। अब डाक्टर साहबले जिल्ला घुम्ने क्रममा देख्नु भएको छ, अरू तपाईँ लगायत अरू नेता नि घुम्नु भयो होला, तर प्रचण्ड र माधव नेपालको नाममा होस् या केपी ओलीको नाममा जनता त सडकमा आइरहेछन्, दिनौँ जुलुस नारा गरिरहेछन्, ती जनताले भोलि त मतदाता तिनै हो।
हो,
त्यो विषयमा काङ्ग्रेस किन चाहिँ अलि
होइन, नेपाली कङ्ग्रेस पनि त सडकमा छ नि, तपाईँले बुझ्नु भएन।
तर
हामीहरू त ओडासम्म पुगेको होइन, ओडासम्म हामीले पनि त विरोध सभाहरू गऱ्यौँ होइन।
हजुर गर्नुभयो, तर तपाईँले अहिले भन्नुभयो जस्तै सशक्त दबावमूलक बनाउनलाई अझ त्यसमा
हो, त्यो सशक्त दबावमूलक चाहिँ नि हामीले बनाउन सकिरहेका छैन होइन।
हजुर
अब त्यो चाहिँ नि नेतृत्वको कमी कमजोरी हो भन्छु म।
किनकि नेतृत्वले चाहिँ पार्टीमा सर्वसम्मत भएको निर्णयलाई चाहिँ टेकेर अगाडि बढ्ने कुरामा चाहिँ आलटाल गरिरहेको।
खै अब उहाँले पनि अब सिजन मान्छे हो उहाँ, त्यस्तो पनि भन्नु भएन मैले होइन, तर सिजन मान्छे हो, उहाँले केही सोचेर गर्नुभएको होला गर्न चाहिने।
हजुर
तर जसरी हामी गर्दैछौँ यो तरिका चाहिँ नि भएन भन्न खोजेँ मैले, माने अलि रेगुलरली गर्नुपर्छ।
हजुर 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 हजुर। जस्तो कार्यकर्तामा उत्साह छ, आन्दोलन गर्न उनीहरू तयार छन्, पार्टी नेतृत्वको कार्यक्रम र निर्देशनको अपेक्षा गरिरहेछन्।
किनभने तपाईँ हेर्नु न, होइन, यसो अर्कै एङ्गलबाट सोचौँ। अब
हजुर
तपाईँले आफ्ना कार्यकर्ताहरूलाई दिनदिनै तिखार्न थाल्नुभयो भने त्यही कार्यकर्ता त भोलि निर्वाचनै माने उसले अदालतले निर्वाचनैको कुरा गरिदियो भने पनि त तिनीहरू त आउँछन् नि त होइन।
हजुर हजुर हजुर।
त्यो तिखार्ने काम चाहिँ नि भइरहेको छैन।
मैले ठ्याक्कै डाक्टर साहबलाई अघि भन्दै थिएँ नि, त्यही तिखार्नका लागि उनीहरूले त हरेक दिन गरिरहेछन्, तिनै मतदाता हुन्।
हो,
उनीहरू चाहिँ फेरि तपाईँ दुइटै सत्तामा पनि एउटा कम्युनिस्ट, सडकमा नि अर्को कम्युनिस्ट हुने, तपाईँहरू चाहिँ साइत हेरेर आन्दोलन गर्दा फेरि भोलि निर्वाचनै जानु पर्दा पनि।
त्यो चाहिँ नि त्यो भयावह स्थिति हो। होइन, तपाईँले भनेको कुरा एकदम जायज हो।
त्यो नेपाली काँग्रेसको लागि घातक पनि हुन सक्छ।
हजुर। अब कसरी अगाडि बढ्नु पर्ला डाक्टर साहब? अब तपाईँहरूको 3 गते त घोषित कार्यक्रम छ होइन, त्यसपछि अब हजुर
3 गते जिल्लामा छ, अब हामीहरू फेरि बस्छौँ।
हजुर
केन्द्रीय समितिभन्दा पहिले पनि सभापतिजीले पदाधिकारी पूर्व पदाधिकारीजीहरूलाई बोलाउनुहुन्छ होला, अनि बैठक बसेर एउटा केही निर्णय त गर्नै पर्छ हामीले।
हजुर हजुर। अब अलिकति डाक्टर साहब यो मुलुकको राजनीतिपछि अब काङ्ग्रेसतर्फै फर्क्यौँ होइन। काङ्ग्रेसको अब तपाईँहरूको अब यो फागुनबाट चाहिँ विधानले दिएको समय सीमा घर्किँदैछ।
होइन, सकियो, फागुनमा हुँदैन अधिवेशन।
अब कसरी अगाडि बढ्छ काङ्ग्रेस? अब आन्दोलन गर्नुपर्ने पनि ठाउँ छ तपाईँहरूलाई।
छैन, त्यही त। अब यहाँ समस्या के छ भने यहाँ हामीहरूको नेपाली काँग्रेसको लागि दुईटा जिम्मेवारी छ अहिले।
हजुर
अहिले यो संसद असंवैधानिक कदमको संसद पुनर्स्थापनको लागि हामीले विरोध गर्नु पर्यो र सँगसँगै हामीहरूले नेपाली काँग्रेसको अधिवेशनमा पनि ध्यान दिनु पर्यो।
हजुर हजुर।
त्यतातिर चाहिने नेतृत्व वर्गहरू पनि ध्यान दिइरहनु भएको छैन जति ध्यान दिनुपर्ने हो।
कसरी चाहिँ काङ्ग्रेसको चाहिँ यो वैधानिकता जोगाउने त डाक्टर साहब?
किनभने
अब
हो, अब के छ भने त्यही त भनेको त म के भन्दैछु भने वैधानिकता त तपाईँको 6 महिना त
छँदैछ।
छँदैछ भदौसम्म होइन, भदौ अन्तिमसम्म छ क्यारे, तर त्यसपछि के हुन्छ?
हजुर हजुर। डाक्टर साहबले अहिले यो अब कति डाक्टर साहबलाई भन्न मिल्ला नमिल्ला, श्रोताहरूको चासोको कुरा चाहिँ अहिलेसम्मको काङ्ग्रेस नेतृत्वको कार्यशैलीलाई हेर्दाखेरि अब यो बाँकी भएको 6 महिनाभित्र पनि आन्दोलन पनि गर्ने अनि यो अधिवेशन नै सम्पन्न गरौला भनेर विश्वास गर्ने ठाउँमा हुनुहुन्छ डाक्टर साहब? भन्न मिल्छ भने भनिदिनु।
होइन होइन होइन, भन्न मिल्दैन भन्ने कुरा होइन। एउटा कुरा के बुझ्नु पर्यो हामीले भने हामीहरूले 6 महिनाभित्र गरेनौँ भने नेपाली काँग्रेसको अस्तित्व समाप्त हुन्छ, नेपाली काँग्रेस पार्टी भन्ने रहँदैन हो।
हजुर हजुर
अब त्यसको लागि उहाँले हार गुहार गर्नु पर्ला प्रधानमन्त्रीजीसित, सभापतिजीले होइन।
हजुर हजुर
सभापतिजीले हार गुहार गरेर त्यो क्लज हटाइदियो भने संसद उसबाट हटाउन खोज्नु होला, त्यो त डेन्जरस हो नि पार्टी, कुनै पनि पार्टीको लागि त्यो त घातक हो नि।
हजुर हजुर। उहाँले चाहिँ अब त्यही कुरेर बसिरहेको हो कि त्यो लास्टमा आएपछि?
होइन, मलाई लाग्दैन त्यो कुरेर बसिरहनु भएको छ भनेर। होइन, अलिकति त जिल्ला सभापतिजीहरूको पनि रेस्पोन्सिबिलिटी हो, उहाँहरूले पनि क्रियाशील सदस्यहरू नवीकरण र नयाँ क्रियाशीलहरू भरेर दिनु पर्यो नि त।
हजुर।
77वटा जिल्लाबाट जम्मा दुईवटा जिल्लाबाट मात्रै आएको छ कि एउटा दुईवटाबाट आएको छ अहिले। उहाँ जिल्ला सभापतिहरूको पनि त जिम्मेवारी हो नि, उहाँहरूले चाहिँ नि नगर्ने
जस्तो हो, जस्तो डाक्टर शेखर कोइरालाज्यू तपाईँले ठ्याक्कै भन्नुभयो। आज मैले एउटा समाचार हेर्दै थिएँ, त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँहरूको समूहको जिल्ला सभापति हुनुहुन्छ अनि अधिवेशन समयमा भनेर कराउने पनि तपाईँहरूकै जिल्ला सभापतिले क्रिया त्यो पार्टीको निर्देशन अनुसार चाहिँ फर्म नबुझाएपछि कसरी हुन्छ भन्ने प्रश्न गर्नुभएको छ।
होइन। त्यसमा पनि होइन, त्यसमा पनि सभापतिजी र समायोजन समितिको गल्ती छ। हरेक मान्छेलाई क्रिया तपाईँको केन्द्रीय समितिमा ल्याइदिनु भएको छ उहाँले, एउटा एउटा उसबाट सभापतिजीले लिइदिनु भएको छ होइन।
हजुर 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 हजुर
अनि उहाँहरूको जसलाई ल्याउनु भएको छ केन्द्रीय समितिमा उहाँहरूलाई 500, 700, 1000 क्रियाशील दिनुभएको छ, त्यो गलत हो नि, त्यसरी दिन हुँदैन नि।
हजुर। अब पहिला
नेपाली काँग्रेसको क्रियाशील के त्यो उसमा भाग लगाउने हो, माने बाँडिदिने हो? त्यो गलत गरिरहेको छ नि त पार्टीले।
यो गलतलाई सच्याउनका लागि तपाईँहरूलाई त्यति सजिलो छैन,
होइन, गलतलाई सुन्नुहोस् न, अब हामीहरूले त बोल्ने हो, एउटा केन्द्रीय सदस्यले योभन्दा कति बोल्छ
तर पनि पार्टी त ठिक ठाउँमा आएन।
हो त? होइन, यसमा त नेतृत्वकै गल्ती छ, समायोजन समितिको गल्ती छ।
हजुर।
समायोजन समितिले समायोजनै गर्दैन प्रपरली, जथाभावी दिन खोज्छ।
मैले एउटा प्रश्न डाक्टर
माने तपाईँ भन्नुहोस् न, एउटा एक्स भन्ने व्यक्ति नेपाली काँग्रेसको केन्द्रीय समितिमा ल्याउनु भयो उहाँहरूले, उहाँलाई 500 क्रियाशील दिएको छ अरे हो, अनि त्यो ओडामा जानु पर्दैन कुनै ओडामा, अनि केन्द्रले दिदिने, त्यस्तो गलत काम गर्न पाइन्छ?
हजुर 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 हजुर।
ओडाले नचिन्ने तिनीहरूलाई, तिनीहरू त्यो पार्टीको हो कि होइन त्यो पनि थाहा छैन।
अब यो पार्टी त अब तपाईँले भन्नुभयो जस्तो अब यो गन्जागोलबाटै यो ठाउँमा आयो, नत्र समयमा अधिवेशन हुन्थ्यो।
होइन, त्यही त भनेको त। यो के हुन्छ भने जब पार्टीभित्र यो समस्याहरू आउँछ, अब क्रियाशील त बाँड्नु पर्यो नि, जेन्युनलाई दिनु न क्रियाशील
हजुर। त्यो हिसाब किताब नमिलाइकन दियो भने त फेरि गाह्रो होला नि त।
हो। उहाँहरूले आफ्नो आफ्नो लागि क्रियाशील बाँडिरहनु भएको छ नेतृत्व वर्गहरूले।
त्यही पनि हामी के भन्दैछौँ भने
तपाईँहरू त्यसो भनेदेखि उहाँहरूले चाहिँ हिसाब किताब गरेर बाँडेको क्रियाशीलबाट पनि तपाईँहरू नयाँ नेतृत्व आउनुपर्छ भनेर लाग्नु भएको छ, कहाँ सम्भव होला त त्यो
कि सम्भव छ,
सम्भव?
त्यति गर्दा गर्दै पनि सम्भव छ, नत्र भए त उहाँले गरिहाल्नुहुन्थ्यो नि।
एउटा प्रश्न नि डाक्टर साहब, मैले तपाईँलाई आम रूपमा कहिलेकाहीँ यसो सुन्ने गरेको प्रश्न मैले तपाईँलाई राखेँ। जस्तो अब आन्दोलन गर्नुपर्ने मुलुकको तपाईँहरूको नेतृत्वमा जारी भएको संविधानको रक्षा गर्ने दायित्व पनि तपाईँहरूको काममा छ अहिले, होइन? अर्को पार्टीको चाहिँ वैधानिकता पनि जोगाउनु पर्ने ठाउँ छ। त्यही बिचमा चाहिँ पार्टीमा अब सकिएन, अब तपाईँ पदाधिकारी हुनुहुन्न, अरू हुन्न, जो पदाधिकारी छन् उनीहरू सबैजना मिलेर गोलमोटल गरेर कुनै अहिले तपाईँले भने जस्तो चोर बाटो पक्रेर अहिले यसलाई तदर्थ समिति बनाउँ, यसलाई नै कन्टिन्यू गरौँ, अहिले हामी आन्दोलनमा जानु पर्यो भन्ने परिस्थिति आएर सरकारमा गएर अर्थात् निर्वाचन भएर त्यसपछि मात्रै अधिवेशन चाहिँ पूर्ण अधिवेशनमा जाने पनि एक खालको चाहिँ सोच हो कि भन्ने आशंकाहरू छ। तपाईँ त्यो
होइन, मलाई लाग्दैन त्यो त, होइन, त्यो तपाईँले भनेको जतिको, तर त्यो एकदमै लाग्दैन मलाई, एकदमै मलाई ऊ छैन। तर भदौभित्र चाहिँ नि अधिवेशन गराउनुहुन्छ होला भन्ने विश्वास छ। गराउनु भएन भने उहाँहरू छोडिदिए हुन्छ उहाँहरूले राजनीति। अनि एउटा सुन्नुहोस् न, एउटा के छ भने नेपाली कङ्ग्रेसको सभापतिको माने हामीहरूको कार्यकाल, केन्द्रीय समितिको कार्यकाल 4 वर्षको, 5 वर्ष नागिसक्यो।
छोड्नु होला त? हजुर हजुर हजुर, नेतृत्वको गल्ती।
कसको गल्ती? नेतृत्वको गल्ती होइन।
हजुर हजुर हजुर।
5.5 वर्ष हुन्छ अब, कसको गल्ती? नेतृत्वको होइन। अनि तब पनि उहाँहरू कुर्सीमा बसिरहन चाहनुहुन्छ भने त उहाँहरूले सक्नु भएन भनेर भन्नु पर्यो नि त।
बहुमतको कुरा हो नि भयो। अब बहुमत,
ए बाबा सुन्नुहोस् न, बहुमत जतिसुकै उहाँहरूले बहुमत राखे पनि अधिवेशन त गर्नु पर्यो नि। अधिवेशनले नै भन्छ, डिक्टेट गर्छ को कसको बहुमत छ भनेर।
अब प्रधानमन्त्री,
जुन सभापति, जुन नेतृत्व अधिवेशनबाट डराइरहनु भएको छ होइन, उहाँ कसरी बलियो हुनुहुन्छ भन्नुहोस् त?
हजुर, यो त डाक्टर साहबहरूले भन्ने कुरा हो। म
भन्ने कुरा होइन, तपाईँ सोच्नु न, निर्वाचन अधिवेशन
हजुर
गराउनलाई 4 वर्षमा हुनुपर्ने अधिवेशनलाई 5 वर्ष लगाउने, 5 वर्षबाट नभएर 5.5 वर्ष लगाउने, त्यो पनि नगराउने हो भने त उहाँ कमजोर नेतृत्व देखिएन।
हजुर। अब मैले डाक्टर साहबसँग अन्तिम अन्तिममा आइपुग्यौँ हामी। अब यो मुलुकको अहिले समग्र राजनीतिक परिवेशमा यो मुलुकभित्रकै राजनीतिक दलभित्रका कारणले यी घटनाक्रमहरू हरेक दिन नयाँ नयाँ विकास हुँदै गइरहेका हुन् कि यसमा अरू कसैको पनि मैदान खाली भएपछि खेल्ने काम भइरहेछ, के देख्नुभयो?
होइन, एउटा कुरा के हुन्छ भने भित्रको राजनीतिले बाहिरलाई प्रभाव गरिरहेको हुन्छ होइन।
हजुर हजुर
भित्रको राजनीति भन्नाले दलहरूभित्रको, माने इन्टर पार्टी इन्ट्रा पार्टी दुइटै होइन।
हजुर हजुर हजुर
जस्तो नेकपाभित्रको विवाद, अरू बेला चाहिँ नि तपाईँको विपक्षीहरूले परेसान गर्ने, दुःख दिने होइन।
हजुर हजुर
यसचोटि त धन्य विपक्षीले त सधैँ नेकपाको ओलीजीलाई सपोर्ट गर्यो, त्यो संसदमा होस्, त्यो सडकमा होस्, जहाँ पनि होस्।
हजुर, एकदम जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुभयो तपाईँहरूले।
जिम्मेवार होइन, गैर जिम्मेवार खेल्यो भन्छु। के को जिम्मेवार खेल्यो? प्रतिपक्षले त्यस्तो भूमिका खेल्छ?
ओलीजीले त प्रशंसै गर्नुभएको छ क्यारे।
तपाईँले दक्षिणमा हेर्नुभयो अस्ति 10% पनि छैन, संसद चल्न दिएको छैन।
हजुर हजुर। अब डाक्टर, अब तपाईँहरूको संसदको कुरा छँदैछ, अब प्रदेशमा पनि अब तपाईँकै एक नम्बर प्रदेशमा पनि अब त्यो लफडा छ, बागमती प्रदेशमा पनि छ, तर पार्टीले केन्द्रीय समितिबाट यसो गर भनेर नि निर्देशन नदिने, तपाईँहरूका प्रदेश कमिटीहरू पनि बनेका छैनन्।
त्यो पो त हो त विपक्ष भनेको।
किन यो सबै ठाउँमा चाहिँ अन्यल बनाइरहेको?
होइन, त्यही त भनेको त। होइन, नेतृत्वको कमजोरी हो यो,
अब तपाईँहरूले पनि दोष दिनुभन्दा अब यसको चाहिँ कसरी अब अलिकति त धेर थोर तपाईँ पनि पार्टीमा चाहिँ एकदम जिम्मेवार नेताभित्र पर्नुपर्छ।
होइन। अलिक कसलाई दोष दिने हामीहरूले भन्नु न? होइन, धेर थोर मैले पनि लिन्छु, तर सबभन्दा धेरै त कसले, नेतृत्वले लिनु परेन।
अब उहाँहरू लिनै चाहनुहुन्न भने के गर्ने त?
लिन चाहनुहुन्न भनेर हुन्छ हो त?
खोइ त लिएको भए त केही न केही निर्णय आउनु पर्थ्यो नि डाक्टर साहब, होइन र?
उहाँहरूले लिन चाहने र लिन नचाहने त अधिवेशनले देखाउँछ नि त।
अब अधिवेशनै गर्नुहुन्न तपाईँहरू।
गर्छौँ नि हौ, किन गर्दैनौँ अधिवेशन?
अब माघभित्र तपाईँहरूको क्रियाशील बुझाउने भने आज तपाईँ भर्खर भनिदिनु थियो दुईवटा जिल्लाको आयो भन्नु।
हो, त्यही त भनेको, जिल्ला सभापतिहरू पनि त्यतिकै जिम्मेवार छन् भने मैले यो मामलामा।
अब सबैले पदमा भएकाहरू जो कार्यकारी पद हुन्छ, डाक्टर शेखर कोइराला हुनुहुन्न, प्रकाशमान सिंह हुनुहुन्न, अर्जुन नरसिंह केसी हुनुहुन्न।
होइन, तपाईँले जुन भन्नुभयो नि कुरा, बेसी कुरा के हो भने इन्टर
हजुर हजुर, पदमा भएकाले अब चलाउँदै जाउँ लम्ब्याउँदै जाउँ भन्ने त्यो एउटा पदीय त्यो लोलुपता हुँदो।
हो, त्यसले त होइन, त्यसले सुन्नु न, जसले भोलि पदैमा बसिरहन खोज्छ पदमा नबसेर पनि राजनीति गर्न सकिन्छ नि त, होइन।
हजुर हजुर
तिनीहरूले हामीले बोलेको जस्ता कुराहरू गर्छन् होइन।
हजुर
जसलाई पदै कुर्सी नै चाहिरहन्छ र काम नगर्नेहरू उनीहरू चाहिँ गर्दैनन्, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
एउटा कुरा अघि तपाईँले एउटा राम्रो क्वेसन सोध्नु भएको थियो, यो भित्रको इन्टरनल पोलिटिक्सले गर्दा बाह्य शक्तिहरू पनि एक्टिभ भएका हुन्, बुझ्नुभयो नि।
हजुर
अब हाम्रो त दुईटा ठुला छिमेकीहरू छन्, उनीहरूको बिचमा आफ्नैमा द्वन्द्व पनि छ होइन।
हजुर
अनि यहाँ इन्फ्लुएन्सहरू पनि छ, नेपालभित्र पनि दुइटैको भयानक इन्फ्लुएन्स छ।
हजुर
अनि अमेरिकाको पनि त्यत्तिकै पुरानो, अमेरिकाको पनि नेपालसितको सम्बन्ध अत्यन्त पुरानो हो होइन।
हजुर
अमेरिका र चिनको पनि रिलेसन अहिले त्यति तिक्ततामै छ।
हजुर।
यो सबै के हुन्छ भने भित्रको पोलिटिक्सले गर्दा भित्र राम्रो भइरह्यो भने त केही पनि हुँदैन नि त।
तर बाहिरकोलाई अहिले आह्वान गरे जस्तो भएको छ।
नेचुरली तपाईँको के हुन्छ भने तपाईँ भित्र कमजोर हुनुभयो भने
हजुर
बाहिरले त खेल्छ नि त, त्यो त स्वाभाविक हो नि।
हजुर हजुर
भ्याक्कममा त हिँड्दैन त राजनीति, कसै न कसैले त खेलिरहेको हुन्छ नि।
हजुर डाक्टर साहब। हुन्छ डाक्टर साहब, अब हामी अर्को केही दिनपछि फेरि यहाँसँग थप आज धेरै कुरा छलफल टुङ्ग्याउन पाइएन, थप छलफल गरौँला। रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय दिएर हाम्रा श्रोताहरूलाई आफ्नो विचार राखिदिनु भयो, यहाँलाई रेडियो काठमाडौँको तर्फबाट धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता डाक्टर शेखर कोइराला। हामीले पछिल्लो विकसित राजनीतिक घटनाक्रममा काङ्ग्रेसको भूमिकाका बारेमा काङ्ग्रेस नेताहरू कतिको सन्तुष्ट हुनुहुन्छ, आम रूपमा काङ्ग्रेसले खेलिरहेको भूमिका अहिले सन्तुलित छ, यी र यस्तै विषयसँग काङ्ग्रेसको अधिवेशन अब के हुन्छ, हामीले यो विषयसँग चर्चा गऱ्यौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्छौँ। कार्यक्रममा समय दिनुभएकोमा डाक्टर शेखर कोइरालाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आजका लागि राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।